खोज्दैछौ। अब छोरो हराएको भइसकेपछि बाउ र आमालाई त चिन्ता भइहाल्यो। आऊ बस्नु पऱ्यो नि त, छोरालाई राम्रो गरेर राख्छु, केमा लाउनलाई खानलाई केमा पुगेको थिएन।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 5 दिन अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको छोरा खोज्न अहिले उहाँ आदरणीय दाई हाम्रो अफिसमा हुनुहुन्छ। छोरा हराएका दिनदेखि खोजीका लागि उहाँहरूले धेरै प्रयत्न गर्नुभयो। कहीँ कतैबाट केही खबर नपाएपछि भेटिने आशाले यहाँसम्म आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। सन्तोष गुरुङ।
सन्तोष गुरुङ।
हजुर।
हजुरको घर?
घर डुम्रे कपिलास।
कपिलास।
हजुर।
छोराको नाम के थियो?
सन्दीप गुरुङ।
सन्दीप। कति वर्षको सन्दीप?
19 वर्षको।
19 वर्षको। कसरी के त्यस्तो बिरामी केही हो र?
बिरामी होइन,
त्यस्तो अनावश्यक कतै हिँड्ने, पहिला पनि त्यसरी हिँड्ने थियो?
पहिला त हिँड्थ्यो, यही नारायणगढतिर आएर बसेको थियो।
कहाँ हिँड्थ्यो? घरसँग कन्ट्याक्ट गर्थ्यो, कुरा गर्थ्यो?
अँ,
हराउनु त हराएको थिएन यसरी?
हराएको थिएन,
त्यसो अरू खाने यताउति त्यस्तो नराम्रो बानी केही छ र?
छैन, नराम्रो बानी छैन।
छैन है। आमाको नाम के हो?
आमाको नाम सुकुमाया।
अरू छोराछोरी
अरू छोराछोरी छ।
के भन्नुहुन्छ उसलाई?
के कसको?
त्यही छोरा जुन हराएको छोरालाई के भन्नुहुन्छ?
सन्दीप गुरुङ।
सन्दीपलाई के भन्नुहुन्छ?
कसले?
जहाँ भए पनि आऊ के भन्नुहुन्छ आफ्नो तरिकाले? सन्दीपलाई के भन्नुहुन्छ मिडियामा भन्न खोज्या?
ए आऊ भन्नको खोज्दैछौ। अब छोरो हराएको भइसकेपछि बाउ र आमालाई त चिन्ता भइहाल्यो।
हो नि, हो नि,
आऊ बस्नु पऱ्यो नि त, छोरालाई राम्रो गरेर राख्छु, केमा लाउनलाई खानलाई केमा पुगेको थिएन।
म गर्छु।
म गर्छु। मैले अहिलेसम्म यही नारायणगढ बजारमा नि मैले भेटेर लिएर गएँ। उसले अलि हल्का मेरो बदमासी त गरेकै हो।
सन्दीप हो।
हजुर।
सन्दीप, तिमी जहाँ छौ परिवारको सम्पर्कमा आउन आग्रह गर्छु। बुवा आफैमा पनि आज अस्वस्थ हुनुहुन्छ। आज परिवारको एउटा अभिभावक आफ्नो सन्तान हराएर चिन्तामा हुनुहुन्छ। यदि तिमीलाई पारिवारिक रूपमा केही समस्या अप्ठ्यारो भएको भए भन्नु पर्यो। यसरी परिवारबाट सम्पर्कविहीन भएर हिँड्ने होइन। तिमी यो घरको एउटा भरोसा हो, सिङ्गो समाजको आशा हो, भोलिको एउटा भविष्य हो। यस्ता असल व्यक्तित्वहरू यसरी नहिँड्नु। यदि आफ्ना पनि केही कमी कमजोरी छन् भने सुधार्नु। गल्तीलाई सुधार्दै अघि बढ्नेहरू महान बन्ने हो। कमी कमजोरी जोसँगै पनि हुनसक्छ, गल्ती जसले पनि गर्न सकिन्छ, तर गल्तीलाई दोहोऱ्याउनु हुँदैन। गल्ती भएबाट त्यसबाट पश्चाताप गरेर अघि बढ्न सकियो भने हामी सफल बन्न सक्छौँ। यदि हजुरमा केही कमी कमजोरी छ भने सुधार्नुहोस्। यदि परिवारमा चित्त नबुझेको भए भन्नुहोस्, तर यसरी सम्पर्कविहीन भएर परिवारलाई पीडा दिने काम नगर्नुहोस्। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। उहाँहरू जुगेडीमाथि कपिलासदेखि अहिले छोरा खोज्न आउनु भएको छ। आशा छ 5 दिन अगाडिदेखि सम्पर्कविहीन उहाँको छोराको खोजी प्रयास सफल हुनेछ। देख्नुहुनेले अथवा कहीँ कतै कसैसँग हुनुहुन्छ भने उहाँहरूले हामीलाई खबर गर्न आग्रह गर्छु। म प्रयास गर्छु है त। हस्,
खोज्दैछौ। अब छोरो हराएको भइसकेपछि बाउ र आमालाई त चिन्ता भइहाल्यो।
हो नि, हो नि,
आऊ बस्नु पऱ्यो नि त, छोरालाई राम्रो गरेर राख्छु, केमा लाउनलाई खानलाई केमा पुगेको थिएन।
म गर्छु।
म गर्छु। मैले अहिलेसम्म यही नारायणगढ बजारमा नि मैले भेटेर लिएर गएँ। उसले अलि हल्का मेरो बदमासी त गरेकै हो।
सन्दीप हो।
हजुर।
सन्दीप, तिमी जहाँ छौ परिवारको सम्पर्कमा आउन आग्रह गर्छु। बुवा आफैमा पनि आज अस्वस्थ हुनुहुन्छ। आज परिवारको एउटा अभिभावक आफ्नो सन्तान हराएर चिन्तामा हुनुहुन्छ। यदि तिमीलाई पारिवारिक रूपमा केही समस्या अप्ठ्यारो भएको भए भन्नु पर्यो।